सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। म हाम्रा मौरी कृषकज्यूहरूलाई म के देखाउन गइरहेको छु भन्नुहुन्छ भने, मैले अस्ति एउटा रानुकोश ल्याएर यस मौरीको घारलाई दिएको थिएँ, किनकि यो रानुविहीन भएको थियो। त्यो रानुकोश दिएकोमा रानुको जन्म भयो कि भएन यहाँहरू र म सँगै मिलेर चाहिँ आज हेरौँ भनेर हजुरहरूलाई मैले यो मौरीको घार सामु ल्याएको छु। राम्रोसँग हेर्न सक्नुहुन्छ, जन्मियो कि जन्मेन हामीले त्यति मात्रै हेर्ने हो आज। अनि फेरि भोलि हामी अर्कै एउटा चाहिँ मौरीको घार खोलेर हेरौँला। म घार खोल्नलाई सुरु गरेँ। कृषकज्यूहरू हेर्नुहोस्, यहाँबाट यसरी मैले यो टिनको पाता बाहिर निकाल्न गइरहेको छु। मैले यो टिनको पाता बाहिर निकालिसकेँ। अब म घार खोलेर हेर्नेछु। म एउटा सानो रुमाल लिएर आउनेछु। रुमाल मैले लिएर आउनु भुलेछु, त्यहाँबाट तुरुन्त मैले ल्याइ पनि हालेँ। रुमाल यहीँ छ। कृषकज्यूहरू, मैले घारको ढक्कन खोल्दै गइरहेको छु। हेर्नुहोस्, राम्रोसँग खोल्नु पर्यो, नत्र भने किनभने फेरि मौरी रिसाउने छन्। पानी परेर हल्का बिदो भइरहेको छ अहिले। यही बेलामा मैले अब यहाँ खोल्न गइरहेको छु। यसलाई पनि मैले निकालेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ कसरी भने पहिला मैले रुमालले छोपेको थिएँ, सुस्तेरी मैले यसरी रुमाल बाहिर निकाल्न गइरहेको छु। मौरी अलिकति रिसाए जस्तो गरिरहेको छ, तर पनि हेर्न त पर्यो। मैले आज घुम्टो पनि नलगाइकन आएको छु। मौरी पनि हल्का रिसाएकै छन्, तर पनि म बचेर काम गर्नुपर्ने हुन्छ। सार्ने समयमा यो उक्किएको छ, हेरौँ कस्तो छ। रानुको जन्म भयो कि भएन। रानुको जन्म भइसकेको रहेछ, किनकि यो कोष काटेको छ, काटेर यहाँबाट बाहिर निक्लिसकेको छ रानु। अब हामीले हेर्नुपर्ने के छ भन्नुहुन्छ भने रानु नै हेर्नुपर्ने हुन्छ। यसलाई मैले बाहिरै राखेँ। अब हामी रानु हेर्नेछौँ। कृषकज्यू, मैले पहिला यो फ्रेम हेर्न गइरहेको छु। यहाँ रानो हेर्नको लागि मौरी निकै राम्रो छ, बाक्लो पनि छ मौरी। हेरौँ, एकैपटक मात्रै हेर्ने हो आज, देखिन्छ नत्र फेरि पछि हेरौँला। निकै राम्रो रहेछ मौरी। हेर्नुहोस् त कति राम्रो छ मौरी। आम्मामा, निकै राम्रो छ, निकै राम्रो छ। भाले देखिएको छ, भालेले फेरि झुक्क्याउँछ कहिलेकाहीँ। यहाँ पनि म हेर्न गइरहेको छु। यो फ्रेमलाई मैले फेरि राखिसकेँ, किनभने यहाँ देखिएन। अब यसलाई यतापट्टि राखेर अर्को रुमालले मैले छोप्नेछु। सँगै यति एउटै रुमालले छोपियो भने मौरी रानो पनि सर्ने र मौरी पनि सर्ने हुँदा मैले हेरेकोलाई छुट्टै राखेर छुट्टै चाहिँ छोप्ने व्यवस्था गरेको छु। यहाँ पनि हेर्न सकिन्छ कति राम्रो छ। आहा, निकै राम्रो छ, आनन्द लाग्दो छ। निकै आनन्द आउँछ मलाई यसरी मौरी हेर्न। हजुरहरूलाई पनि पक्कै आनन्द आउँछ होला। यदि हजुरहरू मौरी प्रेमी हुनुहुन्छ भने हजुरहरूलाई पनि पक्कै आनन्द आएको मैले महसुस गरेको छु। अब यसलाई पनि मैले छोपेँ। अब फेरि अर्को फ्रेम मैले उचालेर हेर्न गइरहेको छु। यसलाई हल्का कपडा रुमाल हल्का खस्ला जस्तो भइसक्यो। ल हेर्नुहोस् कति राम्रो हो, कति राम्रो त मैले भन्नै पर्छ, राम्रोलाई राम्रो भन्नै पर्छ। मौरी पनि यहाँ प्रशस्त छ, हेर्नुहोस् हजुरहरूले। रानो त अहिलेसम्म देखिएको छैन त, फेरि किन होला? मौरी बाक्लो भएर पनि हो। रानो देखेँ मैले, रानो देखेँ, देख्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्, यो देख्नुभयो नि रानो। ल अब धेरै यसलाई नचलाउँ। रानो हजुरहरूले पनि देख्नुभयो। कृषकज्यू, म साह्रै खुसी लाग्यो मलाई, हजुरहरूलाई पनि पक्कै पनि खुसी लाग्यो होला। अब मैले फ्रेम राख्न गइरहेको छु। रानो भएको फ्रेमलाई धेरै बेर बाहिर राख्नु हुँदैन, हजुरहरूले पनि ख्याल गर्नुहोला। कृषकज्यू, मैले राखिसकेँ, हेर्दै जानुहोस् हजुरहरूले। राख्ने बेलामा यो मौरी जुन छ यहाँ मुखले फुक्नु होला, किन मौरी अठिनु हुँदैन। यदि मौरी अठियो भने मौरीहरू मर्छन्, मौरीहरू मर्दा नोक्सान हुन्छ र अनि हामीलाई पनि मौरीले चिल्न सक्छ। त्यही भएर हजुरहरूले फ्रेम उचालेर अवलोकन गरिसकेपछि त्यो फ्रेम जब राख्नुहुन्छ, राख्ने बेलामा राम्रोसँग अलि माया गरेर जतनसँग राख्नुहोला। किन मौरी मर्नु भनेको नोक्सान हुने हो। मौरी मरिसकेपछि हामीलाई पनि त्यसले चिल्ने गर्छ। चिलेपछि अब यहाँलाई थाहा छँदैछ, ऊ आफू पनि मरि नै हाल्छ, अनि नोक्सान पनि हुने, उता मौरी पनि मर्ने। त्यही कारणले हजुरहरूले राम्रोसँग जतनसँग माया गरेर राख्ने बेलामा यहाँ मौरी नच्यापिने गरी मुखले यसरी फुक्नुहोला अनि राख्नुहोला भन्दै मैले अब यो मौरीको घार बन्द गर्न लागेको छु। हजुरहरूले यसै गरी अवलोकन गर्नुहोला, नआत्तिकन माया गरेर गर्नुहोला, किनभने हामीले यसलाई माया गऱ्यौँ भने यसले पनि हामीलाई माया गर्छ र हामीलाई फाइदा पनि हुन्छ, धेरै राम्रो हुन्छ भन्दै हजुरहरूलाई मैले अब यो मौरीको घार बन्द गरेर पनि देखाउन गइरहेको छु। अब यसरी मैले यसरी बन्द गरिसकेँ। बन्द गरिसकेपछि अब मैले यसलाई फेरि, किन वर्षाको याम छ, टाइम छ, पानी पर्छ, त्यही भएर मैले टिनको पाता यसरी ओढाउन गइरहेको छु। हेर्नुहोस्, अब मैले टिनको पाता ओढाएँ, अब ढुक्क भयो, घार बित्दैन। आजको लागि यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, साथीभाइहरूलाई खबर गर्नुहोला र मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट आजको भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।